भने तपाईँहरूले सुन्नु, यदि म तपाईँहरूको लिडर हो भने तपाईँहरूले मैले भनेको कुरा सुन्नुपर्छ है। सुन्नुहोस्, सुन्नुहोस्, सुन्नु न। वडा अध्यक्षसँग मैले कुरा गरेर आइसकेको छु, होइन? अब तपाईँहरूको कुरा के रहेछ, शान्त तरिकाले एकजना मान्छे लिडर भएर, एकजना दुईजना लिडर भएर यहाँहरूले सुनाउनु। मैले के अर्थमा माफ माग्ने तपाईँहरूसँग?
यो हो।
तपाईँहरूले त्यो हुँदैन। मेरो फेक आइडीबाट कसले के गर्छ होइन भन्ने कुरा हामी चाहिँ बुझ्दैनौँ है। मेरो फेक आइडीबाट कसले के भन्छ भन्ने कुराको जिम्मेवारी म लिँदिनँ, होइन? मैले भन्दैछु, मैले अघि पनि भनेको छु, कोही कसैले, मैले अघि पनि भनिसकेको छु, कोही कसैले चाहिँ तपाईँको चाहिँ फेक आइडी चलाएर कोही कसैले केही तपाईँहरूको कुरा सुन्छु, तर एउटा एउटा मान्छेले सुनाउनुहोस् ल।
तपाईँसँग सहयोग माग्दा तपाईँ नै धरानको मेयर तपाईँ बाहेक अरू छ? तपाईँ कहाँ सहयोग माग्दाखेरि पार्टीको कार्यकर्ता होइन झोले कसले झ्यासु।
झोले होइन, तपाईँको हर्क सामाजिक रेभोल्युसन भनेको को हो? तपाईँले पत्ता लगाउनु पर्यो। यो चाहिँ मेरो फेक आइडीबाट चलाउँछ भने तपाईँले पत्ता लगाउनु पर्यो।
सुन्नुहोस्, यता सुन्नु है ल।
एकैछिन प्लिज मेयर साहब,
तपाईँहरूको सेलेक्टेड मान्छे आउनुहोस् होइन, यसरी वार्ता हुँदैन। सेलेक्टेड मान्छे आउनुहोस्, त्यहाँ माथि बसेर गफ गरौँ।
सोधेर
तपाईँहरूको चित्त नबुझेको कुरा सबैको, तपाईँहरूको सबैजनाको चित्त नबुझेको कुराको प्रश्नको उत्तर दिन आएको म।
हाम्रो आफ्नो ठाउँको लागि, हत्या हुन्छ भने हामी चुप्प लागेर बस्ने अवस्था त हुँदैन।
त्यतिखेर त मेरो मन दुखेको छ नि त। तपाईँको चरित्र हत्या हुँदाखेरि मेरो मन दुख्दैन?
प्लिज सर, मेयर सर, तपाईँले भन्नु पर्यो नि त। सामाजिक सञ्जाल
यता सुन्नु न, सामाजिक सञ्जाल कसले प्रयोग गर्यो, के प्रयोग गर्यो भन्ने बारेमा अहिले तपाईँहरू दुई चारजना मान्छे होइन, सेलेक्टेड मान्छे यहाँ माथि बसेर छलफल गरौँ हामी।
यो बारेमा तपाईँले गरिदिनु भयो भने कि तपाईँको नाममा हाम्रो राम्रै होस्, मेयर साहबलाई राम्रै होस् भन्ने चाहने व्यक्ति हो।
हो, राम्रो चाहने मान्छे भने म पनि धरानको विकासका लागि, तपाईँहरूकै विकासका लागि मरिहत्ते गरेको मान्छे हो होइन, त्यो हो नि त। त्यसले गर्दाखेरि
प्लिज प्लिज।
ए साथी हो, अशान्ति चाहिँ नमचाउ है, फेरि अशान्ति चाहिँ नमचाउ है, म भन्दैछु, अशान्ति नमचाउ, अशान्ति नमचाउ है।
ल दर्शक महानुभावहरू, यहाँ चाहिँ एकदमै भिडन्तको स्थिति आयो। दर्शक महानुभावहरू, यहाँ भिडन्त भयो, एकदमै यो एकदमै अशान्त मच्यो यहाँनिर।
ए ब्लड आएको छ नि।
ल यहाँ भाइलाई घाइते हुनुभएछ हाम्रो भाइ।
कोसँग छ हाम्रो?
सुरक्षाकर्मीहरूले अराजकता मचाउनेलाई नियन्त्रणमा ल्याउँ,
होइन, पक्रेर लानु पर्यो नि त।
नियन्त्रणमा
धेरै भाइलाई कुदेको छ क्या।
वडा अध्यक्ष यहाँको मणिराम दाई लगायतका मान्छेहरूले लिनुपर्छ। हामीले यहाँ वार्ता छ भनेर झगडा गर्नु बोलाएको रहेछ होइन।
त्यो के अरे जुन ट्र्याक्टरको कमाना थियो नि, हो त्यो कल्पे हात लाउने मङ्गलबारै गयो त्यो रहेछ। म त्यसलाई राम्रो चिन्ने, त्यसले हात लाउने होइन, मलाई हात लाउने कल्पे त्यसलाई म गएर केस हालिदिन्छु त्यसलाई, किनभने त्यो हाम्रो चेलीलाई कहाँ छ ऊ सिर्जना बहिनी, उसलाई हात लाउने त्यही हो। एक्कासी हात लाउँदाखेरि मैले पक्रेको थिएँ, त्यसले हात लगाएको सिधै मङ्गलबारै गयो त्यो। त्यसलाई के कुन केस हुन्छ होइन, अहिले गएर म हालिदिएको छु, त्यो बहिनीहरूमा हालिदिन्छु। मङ्गलबारै हो, त्यसले दुश्मनी के अरे खोजेको रहेछ, हात चिल्दै लाउने त्यो।
भाइको नाम के हो भाइ?
लडाएको पनि छ दुईपल्ट।
हजुर, त्यो नगर्ने
त्यो वडा अध्यक्ष यहाँ आउनु त, तपाईँले वडा अध्यक्ष यहाँ आउनु, वडा अध्यक्ष।
दर्शक महानुभावहरू, यहाँ एकदमै परिस्थिति भिडन्तको परिस्थिति बन्यो र हाम्रा केही साथीभाइहरू सम्भवतः यहाँ स्थानीय भन्दा पनि यता श्रमदाताहरू चाहिँ केही घाइते हुनुभएको छ। फेरि यहाँनिर मेयरहरूको सामु फेरि आवेशमा आउनुभयो र वडाध्यक्षज्यूसँग त्यहाँ कुराकानी हुँदैछ। वार्तामा बोलाएर आक्रमण भयो भन्ने कुरा छ उहाँको। ए दर्शक महानुभावहरू, अहिले चाहिँ यो एउटा घर छ, यो घरमा श्रमदाताहरू यतापट्टि आउनुभएको छ र तल स्थानीय असन्तुष्टहरूको यो केराको बोटदेखि तल्लोपट्टि छ। हामीलाई त्यतातर्फ भिडियो खिच्न दिएको छैन। यहाँ स्थिति अलिकति त्यस्तै पनि छ। अब सुरक्षाको पनि कुरा छ। उहाँहरूले हाम्रो फोटोहरू चाहिँ क्रप गरेर राखेर हाम्रो चरित्र हत्या भयो, यो सबै यो मिडियाको थ्रुबाट भयो अथवा चाहिँ मिडियाले खिचेर हाम्रो फोटो भिडियोहरू दिए पछाडि हाम्रो चरित्र हत्या हुने खालको चाहिँ पोस्टहरू आयो र हाम्रो चरित्र हत्या भयो, हामी भिडियो खिच्न दिँदैनौँ भनेर उहाँहरूले सुरुदेखि नै दिइराख्नु भएको छैन। बेला बेलाको भिडियोहरू अलिअलि म खिचिरहेको छु र एकदमै स्थिति अलिकति असामान्य नै छ अहिले पनि। अघि एक चरण झडप पनि भयो कि यता श्रमदानमा आउनुभएका व्यक्तिहरू घाइते पनि हुनुभएको छ। र अहिले अब वार्ताको पहल भइरहेको छ दुई पक्ष भनौँ, स्थानीय र मेयर हर्क साम्पाङ बिचमा एउटा टोली बनाउने र आज श्रमदान स्थगित गर्ने भन्ने छ उताको कुरा चाहिँ। तर यता अब के गर्ने हो मेयर हर्क साम्पाङज्यूले, उहाँले के कुरा गर्नुहुन्छ, यो घर मुनि हुनुहुन्छ र यो परिस्थिति दुःखद छ अहिले एकदमै। यस्तो नहुनुपर्ने हो। प्रहरी, सशस्त्र नगर प्रहरी, जनपद प्रहरी पनि छन्, तथापि अलिकति परिस्थिति अप्ठ्यारो नै छ। त्यो अघि हुलमुलमा झडप हुँदाखेरि निकैजनालाई घाइते पनि भएको स्थिति छ। दर्शक महानुभावहरू, परिस्थिति अलिकति अप्रिय बन्यो, यो नहुनुपर्ने थियो। हाम्रो डिएसपी मानबहादुर राई स्वयं पनि आउनुभएको छ फिल्डमा र स्थानीय पनि ठुलो सङ्ख्यामा हुनुहुन्छ। र यहाँ यो किनभने हामी सबैले संयमता अपनाउनु पर्ने छ भने धरान यो लोकेसन, यहाँको भूगोल हामीलाई थाहा छैन, त्यसले गर्दा फेरि भागदौड मच्यो भने घाइते हुने सम्भावना नै हुन्छ। त्यसले गर्दा सबै पक्षले हामीले संयमता अपनाउनु पनि छ। हामीसँग केटा बुढाबुढीहरू हुनुहुन्छ होइन, जो यदि हुलदङ्गा मचिहाल्यो भने भागाभाग हुने स्थिति हुन्छ, त्यसले गर्दाखेरि घाइते को जोखिम हुन्छ। त्यसले गर्दाखेरि यो नहुनुपर्ने अप्रिय घटना भइरहेको छ। वार्ताबाट नै, संवादबाट, सहकार्य छलफलबाट नै समस्या हल गर्नुपर्छ, किनभने धरान 20 यो क्षेत्र पनि 20 हो, धरानै हो र यो क्षेत्रको पनि माग सम्बोधन मेयर साहबले गर्ने भन्नै भएको छ। अस्ति पनि नगरपालिकामा एउटा टोली आउनुभएको थियो र उहाँहरूको माग चाहिँ भोलिपल्टै फेरि उहाँले स्वाराको पानी, खानेपानी जुन लिफ्टिङ गरेर खाइराख्नु भएको छ त्यो पानीको स्थिति के छ, मुहानको स्थिति र अब हामी नगरले के गर्न सकिन्छ भनेर उहाँले इन्जिनियरको टिमलाई पठाउनु भएको थियो। उसले फिल्डमा स्थलगत रूपमा लिफ्टिङको स्थिति के छ भनेर चाहिँ हेरिसकेको छ। अब र आज फेरि यो खालको घटना भयो। अहिले वडाध्यक्षज्यू, पूर्व गाविस अध्यक्ष अथवा पूर्व अध्यक्ष मणिराम राई लगायतको टोली मेयर ज्यूसँग छलफल गर्न आउँदै हुनुहुन्छ, म देखिरहेको छु। यो फिल्ड रिपोर्टिङ अलिकति गाह्रै हुन्छ। अझ यो तनावग्रस्त अवस्थामा हामीले जोगिँदै काम गर्नुपर्ने स्थिति पनि छ यहाँनिर, किनभने मिडियाप्रतिको पनि आक्रोश छ स्थानीयको। उसमा हुन त त्यो मिडियाले गरेको काम चिज थिएन, त्यो फोटो एडिट गर्ने, भिडियो एडिट गर्ने लगायतको, तर उहाँहरूको आक्रोश भनेको मिडिया, विशेष गरी युट्युब च्यानलहरूप्रति छ। दर्शक महानुभावहरू, सीमित सङ्ख्यामा अहिले पूर्व गाविस अध्यक्ष अथवा वडा नम्बर 20 अध्यक्ष मणिराम राई, त्यसै गरी वडा अध्यक्ष पदम लिम्बू, विक्रम तामाङ, विजय लामा र एकजना महिला, 5 जनाको टिम अहिले यो वार्ताको लागि जाँदै हुनुहुन्छ उहाँहरूमाथि। र अरू सबैलाई चाहिँ यो माथि जुन टाढमा हुनुहुन्छ अरू सबैलाई निकालिएको छ। त्यहाँ मेयरहरूको सामाङज्यू हुनुहुन्छ, म देखिरहेको छु, र अन्य टोलीहरू सबैलाई त्यहाँबाट चाहिँ निकालिएको छ। स्थानीयको तर्फबाट 5 जना प्रतिनिधि वार्ताको लागि जाँदै हुनुहुन्छ।
एकजना दुईजना मात्रै गफ गर्ने भनेर पो माथि गएको त।
तिनीहरू नै हो किन आएको मङ्गलबारे के भन्ने
उताको 5 जनाको टोली।
उताको पाँचजना।
किनभने उसले त्यस्तो खालको गर्छ भने हामीलाई अपमान गर्छ भने किन छोड्ने होइन? हामीले त अब मैले पनि हात लाउन सक्थेँ नि त त्यो पछाडिदेखि।
मलाई हात लागेन दिदीलाई हो अर्को।
ल अहिले वार्ताको लागि वार्ता टोली अहिले माथि जानुभएको छ। 5 जना, विजय लामा, विक्रम तामाङ, मणिराम राई जो हाम्रो पूर्व गाविस अध्यक्ष पनि हुनुहुन्छ विष्णु पादुकाको र वडा नम्बर 20 को योभन्दा अगाडिको स्थानीय तह निर्वाचन 74 को वडा अध्यक्ष, वर्तमान वडा अध्यक्ष र एकजना महिला यता स्थानीयवासीको तर्फबाट प्रतिनिधिको रूपमा उहाँहरू वार्ताको लागि जानुभएको छ। मेयरज्यू पनि हुनुहुन्छ त्यहाँनिर। दर्शक महानुभावहरू, ल वार्ताको लागि यो एकदम खुल्ला घर छ, वरिपरि बारहरू छैन र यहाँनिर चाहिँ स्थानीयवासीको तर्फबाट पनि वडाध्यक्षज्यू, पूर्व वडाध्यक्षज्यू सहितको टिम जानुभएको छ। यता हर्क साम्पाङज्यू सहित मेयरज्यू सहितको टिम वार्ता हुँदैछ। दर्शक महानुभावहरू, यो
यो वार्तामा चाहिँ सिर्जना नहोस् भनेर आजको श्रमदान स्थगित गराउनु।
माथि अहिले वार्ता भइरहेको छ। हाम्रो मणिराम राई दाईले म यहाँबाट सुनिरहेको छु, सीमितलाई मात्र माथि प्रवेश दिएको हुनाले आज श्रमदान स्थगित गर्नुपर्छ तपाईँहरूले र वार्ता गरौँ, सहमति कायम गरौँ भनेर उहाँले आग्रह गरिराख्नु भएको छ। सबैजना व्यग्र प्रतीक्षामा छौँ।